द्वैत चरित्र राख्ने अधिकार नेपालको प्रधानमन्त्रीलाई कुन कानुनले दिएको छ? के अर्कै छ प्रधानमन्त्रीका लागि संविधान? यही होला नि संविधान। यो संविधान मान्ने हो भने प्रधानमन्त्रीले संविधानको धारा 100 को अध्याय 2 मान्दिन भन्न पाइन्छ?
यो सरकार ढल्छ त्यसो भए?
यो सरकारको औचित्य समाप्त भयो, घोषणा हुन बाँकी छ। यही संविधानले दिएको, त्यसैले विश्वासको मत लिनुपर्छ भने हो, टाउका गनेर हुँदैन भने हो। विश्वासको मत केपी शर्मा ओलीले अब यही चाहिँ अवस्थामा लिन सक्नुहुन्न।
अहिलेकै गठबन्धनबाट
अब 76 को प्रक्रियामा राष्ट्रपतिले आह्वान गरिसके पछाडि सरकार गठन हुने छुट्टै प्रक्रिया भयो। अब संविधानको धारा 100 को 2 पट्टि फर्केर जाने अधिकार अहिलेको प्रधानमन्त्रीलाई छैन, रहँदैन। उपसभामुख जस्ता पदहरूमाथि उहाँहरू त आँखा लाउँदै हुनुहुन्छ। किन ला? जसको आफ्नो संवैधानिक हैसियत छैन उसले
बाटो आफ्नो क्लियर छैन,
संवैधानिक हैसियत गुमाइसकेका सरकारले अनि सभामुख उपसभामुखका पदमा अनि कुदृष्टि लगाउने। ओली सरकारलाई कानुन लाग्दैन, ओली सरकारलाई संविधान मान्नु पर्दैन, ओली सरकार संविधानभन्दा माथि छ भन्दा त होइन होला नि। केपी शर्मा ओलीले नेतृत्व गरेका बेलामा सर्वोच्च अदालतले व्याख्या गरेको होइन, टाउका गनेर हुँदैन, संसदमा विश्वासको मत लिनुपर्छ। सर्वोच्च अदालतले व्याख्या गरेको थियो, त्यो व्याख्याको विरुद्धमा जानुभयो, विश्वासको मत लिनु भएन। केपी ओलीको सरकारले आज फेरि अर्को ताण्डव नृत्य अदालतमा प्रस्तुत गर्यो। त्यो नृत्य के हो भने उहाँहरूले इन्टरभेन्सन गर्नुभयो। कानुनले इन्टरभेन्सन गर्न पाउने एउटा कुरा छँदैछ, तर उहाँले के गर्नुभयो, यो 82 साल 3 महिना 22 गते विश्वासको मत फिर्ता लिएको पार्टी नागरिक उन्मुक्ति पार्टीले होइन फेरि यो विश्वासको मत फिर्ता लिएको निर्णय बदर गरी फेरि चाहिँ सरकारमा सामेल हुन पाऊँ भनेर निवेदन दिएको छ भनेर 2082 साल 4 महिना 30 गतेको एउटा अर्को पत्र लिएर अदालत आउनुभयो। अनि अहिलेको सरकारको हो जसले कानुन नियम विधि मान्नु पर्दैन। केपी शर्मा ओली पनि यो देशकै नागरिक हो, त्यसैले उहाँले पनि मान्नुपर्छ। तर उहाँले आफू प्रधानमन्त्री हुँदै गर्दा यो देशको नागरिक हुँ भन्ने नै बिर्सिनु भएछ र उहाँले यो संविधानको बरखिलाफ गर्नुभयो। संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँ सहित सरकारमा रहेको जुन एउटा गठबन्धन छ त्यसका दुईटा दलहरूले आफू फिर्ता लिए समर्थन।
समर्थन गरेका दल
उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनै पर्थ्यो। सरकार ढाल्ने होइन, विधिको शासन र संवैधानिक व्यवस्थालाई कायम गर्दाखेरि जे हुन्छ त्यो निर्णय मान्न यो राज्यका जुनसुकै शासकले पनि तयार हुनुपर्छ।
किन यो?
त्यसैले अदालतले संविधानको व्याख्या गर्दा यो विषय दुरागामी महत्त्वको विषय भएकाले तत्काल छलफलका लागि राष्ट्रपति र प्रधानमन्त्री सहितलाई बोलाएको हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि चर्चित अधिवक्ता यज्ञमणि न्यौपाने हामीसँग हुनुहुन्छ। आज मात्रै उहाँको विषय अलि बढी चर्चामा रहेको छ, किनभने केपी शर्मा ओली नेतृत्वको सरकार अब काम चलाउ सरकारका रूपमा भइसकेको र यसमा कारण देखाउ आदेश आइसके पछाडि राष्ट्रपति र सरकारलाई छलफलका लागि सर्वोच्च अदालतले आज एउटा आदेश गरेको छ। अब बोलाउने अवस्था रहेको छ। अब उहाँले विश्वासको मत लियो भने के यही सरकार टिक्ने अवस्था रहन्छ अथवा विश्वासको मत लिन सक्ने त्यो अवस्था फेरि बाँकी नै छ? के हो यो खास उहाँले दिनुभएको रिट र आजको आदेशलाई कसरी लिन सकिन्छ? ओली सरकारको पछाडि यज्ञमणि सरहरू किन लागिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। यज्ञमणि सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
आज भागदौड अलि बढी भयो। यो सर्वोच्चको आदेश तपाईँले दिनुभएको रिट यो के हो यज्ञमणि सर? आज धेरै जनताको ध्यान अब ओली सरकार ढल्ने भयो, ओली सरकारको अन्तत यो सरकार काम चलाउ सरकार बनिसक्यो भन्ने खालको जुन आइरहेको कारण देखाउ आदेश आइसके पछाडि धेरै चर्चा गरिरहनु भएको छ। के हो वास्तविक विषय?
यो संविधान नेपालका सबै नागरिकले मान्नुपर्छ। यसको अर्थ केपी शर्मा ओली पनि यो देशकै नागरिक हो, त्यसैले उहाँले पनि मान्नुपर्छ। तर उहाँले आफू प्रधानमन्त्री हुँदै गर्दा यो देशको नागरिक हुँ भन्ने नै बिर्सिनु भएछ र उहाँले यो संविधानको बर्खिलाप गर्नुभयो। संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँ सहित सरकारमा रहेको जुन एउटा गठबन्धन छ त्यसका दुईटा दलहरूले आफू फिर्ता लिए समर्थन।
समर्थन गरेका दल।
उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनै पर्थ्यो, उहाँले लिनु भएन। उहाँले विश्वासको मत नलिसके पश्चात यो सरकार अटोमेटिक के हो, 30 दिन पछाडि त केयरटेकरको रूपमा गयो। त्यसैले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका। त्यसैले अदालतले संविधानको व्याख्या गर्दा यो विषय दुरागामी महत्त्वको विषय भएकाले तत्काल छलफलका लागि राष्ट्रपति र प्रधानमन्त्री सहितलाई बोलाएको हो। त्यसो भएका कारण यो आदेश भएको, यसलाई अन्यथा मान्नु पर्दैन।
सरकार नै ढाल्ने अवस्थामा यज्ञमणि सरहरू लाग्नु भएको छ, किन यो
सरकार ढाल्ने होइन, विधिको शासन र संवैधानिक व्यवस्थालाई कायम गर्दाखेरि जे हुन्छ त्यो निर्णय मान्न यो राज्यका जुनसुकै शासकले पनि तयार हुनुपर्छ। हिटलरले त संसारमा मान्नु परेको थियो, अनि अहिलेको सरकार को हो जसले कानुन नियम विधि मान्नु पर्दैन, संविधानको धारा 100 को अध्याय 2 मान्नु पर्दैन? केपी शर्मा ओलीले नेतृत्व गरेका बेलामा सर्वोच्च अदालतले व्याख्या गरेको होइन, टाउका गनेर हुँदैन, संसदमा विश्वासको मत लिनुपर्छ। सर्वोच्च अदालतले व्याख्या गरेको थियो, त्यो व्याख्याको विरुद्धमा जानुभयो, विश्वासको मत लिनु भएन, अनि सरकार यो अवस्थामा आयो। सर्वोच्च अदालतमा हस्तक्षेप गर्न पठाउनु भयो आफ्ना मान्छेहरू, अदालत विश्वस्त भएन, तिमी छलफल गर्न आऊ, किन तिमी अब काम चलाउ सरकारको रूपमा रह्यौ न, किन तिमीले अब नीतिगत तथा चाहिँ दुरागामी असरका निर्णयहरू गर्ने पर्ने अवस्था छ भने आऊ भनेर अदालतले बोलायो।
नीतिगत निर्णयहरू?
राष्ट्रपतिलाई पनि तपाईँले संविधानको धारा 76 बमोजिम किन अब नयाँ सरकार गठन गर्नु नपर्ने हो, तपाईँ छलफलका लागि आउनुहोस् र अदालतले बोलायो। त्यो अदालतले संविधानको अक्षरशः व्याख्या गरेर दुवै पक्षलाई राखेर अन्तरिम आदेश जारी गर्नका लागि अहिले गरेको आदेश हो। यो त स्वाभाविक रूपमा अदालतले आफ्नो चाहिँ कानुन बमोजिमको प्रक्रिया पुरा गर्छ। अदालतले कसैलाई काखा पाखा देख्दैन। अदालतले मै हुँ भन्ने शासक तानाशाहहरूलाई पनि ठिक ठाउँमा ल्याएको संसारमै उदाहरण छन्। नेपालकै उदाहरण भन्नुहुन्छ भने शाही आयोग त्यतिखेर राजाले राज संस्थाले म संविधानभन्दा माथि छु भन्दा पनि सोभरेन्टीको सन्दर्भमा व्याख्या गरेर गैर संवैधानिक छ भनेर व्याख्या गर्ने यही हाम्रो सर्वोच्च अदालत हो। त्यसैले अदालतले आफ्नो गरिमा राख्छ र अदालतले कानुनको र संविधानको अन्तिम व्याख्याकार हो, व्याख्या गर्छ, त्यही व्याख्या गर्नका लागि बोलाएको।
यसमा राष्ट्रपति कार्यालयलाई पनि जोडिएको छ, राष्ट्रपतिलाई चाहिँ जवाब दिनुपर्ने अवस्था आएको हो
त्यस त संविधानको धारा 100 को उपधारा 2 ले 30 दिनभित्र विश्वास नलिसके पछाडि 30 दिन क्रस भइसक्यो, अनि भइसके पछाडि त अब राष्ट्रपतिले अर्को सरकार गठनको आह्वान गर्नु पर्थ्यो।
अर्को सरकारका लागि।
अब तपाईँलाई आज म एउटा बताउँछु, केपी ओलीको सरकारले आज फेरि अर्को ताण्डव नृत्य अदालतमा प्रस्तुत गर्यो। त्यो नृत्य के हो भने उहाँहरूले इन्टरभेन्सन गर्नुभयो, कानुनले इन्टरभेन्सन गर्न पाउने एउटा कुरा छँदैछ, तर उहाँले के गर्नुभयो, यो 82 साल 3 महिना 22 गते विश्वासको मत फिर्ता लिएको पार्टी नागरिक उन्मुक्ति पार्टीले होइन फेरि यो विश्वासको मत फिर्ता लिएको निर्णय बदर गरी फेरि चाहिँ सरकारमा सामेल हुन पाऊँ भनेर निवेदन दिएको छ भनेर 2082 साल 4 महिना 30 गतेको एउटा अर्को पत्र लिएर अदालत आउनुभयो। अनि त्यो पत्र उता चाहिँ 82 साल 4 महिना 22 गते नै 30 दिन सकिसकेको थियो। त्यसो भएकाले 4 महिना 30 गते ल्याएको पत्रको त औचित्य भएन। अझै अदालतले आदेश गर्न के सहज हो भने यो सरकार त पक्का वैधानिकता समाप्त भएको रहेछ भन्ने अदालतले देख्यो। त्यसपछि कारण देखाउ सहित अन्तरिम आदेशका लागि इमिडिएट आऊ भनेर अदालतले बोल्यो। यो त अदालतको निरन्तर प्रक्रिया हो।
तर यज्ञमणि सर, ओली सरकारको दाबी, ओली सरकारको भनाई नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाललाई राष्ट्रपति कार्यालयमा दिँदै गर्दा नाम समावेश गरिएको थिएन, उहाँहरूलाई नल्याउँदा पनि समर्थन फिर्ता गर्दा पनि कुनै असर पर्दैन भन्ने सरकार पक्षको त्यो दाबी छ नि।
त उहाँहरूले त आजै अदालतले खारेज गर्छ भन्नुहुन्थ्यो, त अदालतले त्यसलाई मानेन, विषयवस्तुको गम्भीरता देख्यो, कानुनको व्याख्याको अवस्था देख्यो, संवैधानिक कानुनको चाहिँ चरम दुरुपयोग भएको अदालतले चाहिँ महसुस गर्यो र न इमिडिएट दुई पक्षलाई राखेर छलफल गरेर अन्तरिम आदेश जारी गर्ने या नगर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने विषय भनेर यसलाई प्राथमिकता क्रममा राख्यो। त्यसो भएकाले ओली सरकारलाई कानुन लाग्दैन, ओली सरकारलाई संविधान मान्नु पर्दैन, ओली सरकार संविधानभन्दा माथि छ भन्दा त होइन होला नि। उहाँले आफू त्यो महसुस गर्नु होला, त्यो उहाँको कुरा हो। हिजोका दिनमा पनि उहाँले त्यसो गर्दाखेरि दुईचोटिसम्म
संसदमाथि नै
संसद विघटन गर्नुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो? मेरो संसद विघटन गर्ने अधिकार छ भन्नुभएको थियो। अदालतले के भनिदियो? होइन, तपाईँलाई संसद विघटन गर्ने अधिकार छैन भनिदियो। आज पनि उहाँ भन्दै हुन्छ मैले विश्वासको मत लिन पर्दैन, तर अदालत भन्न खोज्दैछ तपाईँको वैधानिकता समाप्त भयो। अब अदालत आउनु होला, भन्नुहोला आफ्ना विचार राख्नुहोला कानुनका विषय, अनि बोल्ला नि अदालतले।
अब के हुन्छ बाँकी प्रक्रिया? जस्तो अब विश्वासको मत लिने वातावरण अथवा विश्वासको मत लिने कानुनी आधार
विश्वासको मत केपी शर्मा ओलीले अब यही चाहिँ अवस्थामा लिन सक्नुहुन्न।
अहिलेकै गठबन्धनबाट
अब 76 को प्रक्रियामा राष्ट्रपतिले आह्वान गरिसके पछाडि सरकार गठन हुने छुट्टै प्रक्रिया भयो। अब संविधानको धारा 100 को दुईपट्टि फर्केर जाने अधिकार अहिलेको प्रधानमन्त्रीलाई छैन, रहँदैन।
यो सरकार ढल्छ त्यसो भए?
यो सरकारको औचित्य समाप्त भयो, घोषणा हुन बाँकी छ।
ए घोषणा हुन बाँकी छ, औचित्य समाप्त भइसक्यो।
यो सरकार अहिले कोमामा पुगेको अवस्था हो, भेन्टिलेटरमा रहेको अवस्था हो र यसमा चाहिँ जुन जुन इन्डिकेटरहरू छन् ती इन्डिकेटरहरूले देखाउने सूचकहरू सबै जिरोमा देखाइसकेका छ र त्यसलाई भेन्टिलेटरबाट निकाल्दाखेरि त्यो सरकार अब जीवित हुन सक्ने परिस्थितिको छैन।
अब उहाँहरूलाई के फरक पर्छ? अब अर्को धारा अनुसार फेरि उहाँहरूको गठबन्धन सरकार, काङ्ग्रेस एमालेको नयाँ सरकार बनाउनुहुन्छ, आउनेलाई welcome, जानेलाई बाई बाई गर्ने अवस्था उहाँहरूलाई छँदैछ।
होला, बन्ला, बनोस्, होस्, तर विधि सम्मत हुनु पर्यो नि। हाम्रो उद्देश्य त को बन्छ भन्दा पनि कसरी बन्छ भन्ने कुरा हो नि। हामीलाई को बन्छसँग के कुरा हो, कसरी बन्छ, विधि सम्मत बन्छ कि बन्दैन भन्ने कुरा हो। केपी शर्माकै नेतृत्वमा बनोस्, अझै दुई तिहाई आओस्, उहाँले चलाउनुहोस्, के फरक पर्छ?
तर विधि सम्मत, कानुन सम्मत, संविधानमा
र यो संविधान मान्दिन भन्ने अधिकार केपी शर्मा ओलीलाई छैन, म दोहोऱ्याएर भन्दैछु।
त्यो इन्टेन्सन होला त प्रधानमन्त्रीज्यूलाई, संविधानभन्दा माथि हुँ, कानुनभन्दा माथि छु भन्ने होला त?
3 दिन अगाडि सुन्नु भएन, अदालत बेला बेलामा चम्क्यो भने जे पनि गर्छ भनेर अदालतमाथि उहाँले ढाडस पोख्दै हुनुहुन्थ्यो नि। उहाँलाई अदालतमाथि त्यस्तो बोल्ने अधिकार कसले दियो? जुडिसियरीको एउटा इथिकल कन्डिसनमाथि उहाँ खेलवाड गर्ने, प्रधानमन्त्रीले अदालत नमान्ने, अदालतमाथि विश्वास नगर्ने,
अहिले सबैभन्दा बढी विश्वास अदालतलाई कोही गर्छ भने प्रधानमन्त्री केपी शर्मा ओली हो। किनभने उहाँले भन्नु भएको छ रवि लामिछानेलाई 7-7वटा अदालतले जुन प्रकारको मुद्दाको पूर्वपक्ष गरेको छ, हामीले गाली खाने 7वटा अदालतले, 7वटा। आज पनि भन्नुभएको छ उहाँले एउटा कार्यक्रममा, अदालतलाई उहाँले मान्नु भएको छैन।
अनि उहाँको इच्छाको कुनै फैसला आउँदा चाहिँ उहाँका लागि अदालत ठिक, अनि प्रतिनिधि सभा उहाँले डिजल्भ गरेको फैसला चाहिँ ठिक छ भन्दाखेरि होइन गलत छ, यो अदालत बहकाउमा लाग्छ भन्ने द्वैत चरित्र राख्ने अधिकार नेपालको प्रधानमन्त्रीलाई कुन कानुनले दिएको छ? कुन संविधानले दिएको छ? के अर्कै छ प्रधानमन्त्रीका लागि संविधान? यही होला नि संविधान। यो संविधान मान्ने हो भने प्रधानमन्त्रीले संविधानको धारा 100 को ध्याय 2 मान्दिन भन्न पाइन्छ? सबैका लागि लागू हुने, हिजो प्रचण्ड सरकारका लागि लागू हो अनि आज चाहिँ केपी शर्मा ओलीका लागि लागू हुँदैन। हिजो सरकारकै लागि बोल्यो, केपी ओलीकैले सब प्रतिनिधि सभा विघटन गरे मुद्दामा भित्र टाउका गर्ने होइन, विश्वासको मत ल्याऊ भन्यो, लिनु पर्दैन। विषय त्यो हो। यसभित्रका धेरै कुरा छन्, त्यसका अर्थ औचित्य हुन्छन्। किन हेर्दा सङ्ख्या पुगेकै होला नि भन्ने अर्थ लाग्ला, तर के हुन्छ, सार्वभौम संसद भित्र त दलकै भए पनि व्हिप उल्लङ्घन गर्ने सम्मको अधिकार हुन्छ।
भलै होला व्हिप उल्लङ्घन गरे बापत पार्टीले सजाय गर्ला, तर व्हिप उल्लङ्घन गरेर जब तपाईँको चाहिँ त्यो प्रतिनिधि सभाको हल बन्द गरिन्छ, घन्टी बज्छ, त्यस पछाडि मतदान गर्ने, विश्वासको मत लिने यी प्रक्रिया सुरु हुन्छन् नि, त्यो समयमा पार्टीको व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गर्ने सम्मको अधिकार हुन्छ।
कारवाही भोग्ला।
यही संविधानले दिएको। त्यसैले विश्वासको मत लिनुपर्छ भने हो, टाउका गनेर हुँदैन भने हो।
तर रविजीको हकमा मैले सोधिहालेँ, जोडिहालेँ, उहाँले भन्नुभएको छ नि त सात सातवटा अदालतले हामी माथि गाली गर्ने, अदालतलाई विश्वास नगर्ने, के रे के रे के रे भन्दै त्यहीँ सदनमा देख्नुभयो यहाँले, अदालतको आदेश मान्दिनँ रे, तिम्रा पिताजीको शासन हो भन्ने खालका पनि कुरा आए।
त्यही त, त्यो अदालतको आदेश एउटाले मात्रै मान्नुपर्ने कि सबैले त, ओलीले पनि त मान्नु पर्ला नि। ओलीकै मुद्दामा सर्वोच्च अदालतले बाहिर टाउको गर्ने होइन, विश्वासको मत लिनुपर्छ, फ्लोर क्रस गर्ने, पार्टीको व्हिप जारी गर्ने, पार्टीको व्हिप उल्लङ्घन गर्ने विषय भनेको संवैधानिक र कानुनी व्यवस्थाका यी आयामहरू हुन् भनेर व्याख्या गर्यो नि त, त्यो व्याख्या मान्न पर्दैन, पर्ला नि। प्रश्न यो हो।
यज्ञमणि सर, तपाईँ रासपाको नेता पनि हो। यो कानुनी रूपमा तपाईँले जुन प्रकारको लडाइँ संविधानमाथि टेकेर जब जब गल्ती हुन्छ त्योमा मुद्दा एउटा सचेत कानुन अधिवक्ताको हिसाबले पनि आफ्नो उत्तरदायित्व पुरा गरिरहनु भएको छ। तर यसलाई चाहिँ हेर्दा कतै रासपाको नेता रविमाथि जुन प्रकारको प्रतिशोध तपाईँहरूले भनिरहनु भएको अवस्थामा ओली सरकार कसरी ढाल्न सकिन्छ, ओलीलाई कसरी गिराउन सकिन्छ भन्ने खालको इन्टेन्सन पनि तपाईँ लाग्नुभयो कि भन्ने खालको आरोप आक्षेप पनि लाग्न सक्छ नि त। ढलाउनु पर्यो यो सरकार, अर्को सरकार आयो हाम्रो सभापति बचाउन सकिन्छ।
होइन, मैले यो मुद्दामा बहस गरेको संविधान सम्मत राज्य व्यवस्था र सरकार चल्नुपर्छ भन्नका लागि हो। संविधान सम्मत राज्य व्यवस्था, सरकार र सरकारका अङ्ग चल्नुपर्छ भनेर बहस पैरवी गर्दा त्यो कुनै सरकारका विरुद्ध हुन्छ भने म जीवनभर त्यस्ता सरकारका विरुद्धमा म बोलिरहन्छु र बहस पैरवी गरिरहन्छु।
भोलि त्यो आरोप त लाग्ला नि त सत्ताबाट। तपाईँ
होइन, के आरोप लाग्छ मलाई, के कुरा भयो र? संविधान, कानुन, विधि, नियम, पद्धति बमोजिम राज्यको सरकार चल्नुपर्छ भन्ने विषयमा यो मात्रै सरकार होइन, अरू सरकारका सन्दर्भमा पनि बोल्छु। त्यो बोल्दा जे जे आरोप लाग्छ म भोग्न पनि तयार हुन्छु। यहाँ त धेरै कुरा छन् नि। कामचलाउ सरकारले जो चाहिँ कामचलाउ अवस्थामा पुग्यो अनि उपराष्ट्रपति, चाहिँ उपसभामुख जस्ता पदहरूमाथि उहाँहरू त आँखा लाउँदै हुनुहुन्छ। किन ला? जसको आफ्नो संवैधानिक हैसियत छैन उसले
बाटो आफ्नो क्लियर छैन,
संवैधानिक हैसियत गुमाइसकेका सरकारले अनि सभामुख उपसभामुखका पदमा अनि कुदृष्टि लगाउने, तर हामी त्यो त प्रश्न गरेका छैनौँ।
सक्नुहुन्न उहाँहरूले।
विधिसम्म जाऊ न, जे जे गर्छौ गर, तर नाङ्गै हिँड्ने काम नगर भने हो यो सरकारलाई। लुगा लगाऊ भने हो पाइँदैन। नेपाली नागरिक भएपछि सरकार त लुगा लगाएर हिँड भन्न पाइँदैन।
ए भनेको लुगा लगाउने काम चाहिँ यज्ञमणि न्यौपानेले गर्नुभएको हो।
यो त नाङ्गो भयो नि। हेर्नु न, संविधानको धारा 102 ले के भन्छ? सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। नेपाली अक्षर हुन्।
भनेको ओली नेतृत्वको सरकार काम चलाउ भयो, विधि सम्मत हुन सकेन, विधिमा ल्याउनु पर्छ भन्ने नै यो रिट हो। अब यसको के आउला त अन्तरिम आदेश, अन्तिम
अदालतले के आदेश गर्छ, के फैसला गर्छ, तपाईँ हामीले यसमा विवेचना नगरौँ।
त्यो स्वतन्त्र छोडिदिउँ।
भएको संविधानको व्यवस्था, भएको विधिशास्त्रीय दृष्टिकोण, भएका अन्तर्राष्ट्रिय अभ्यास र कानुनका मान्य सिद्धान्त र संविधानवादका सिद्धान्त बमोजिम संविधान सम्मत रूपमा सरकार चल्नुपर्छ। चलेन भने अदालतले त्यो विषयमा व्याख्या गर्ने अन्तिम अधिकार राख्छ र गर्छ।
हस् यज्ञमणि सर, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।